जय नेपाल जतिखेर सार्थक हुन्छ जब हामी यो दुईटा विषयवस्तु जुन राखेका छौँ, अहिले यो उपभोक्ताको कुराहरू राखेका छौँ, आपूर्तिका कुरा राखेका छौँ, यो दुईटै परिपूर्ति भयो भने सहज रूपमा त्यस पछाडि जय नेपाल अझ राम्रो हुन्छ कि। त्यसकारण यसको निम्ति हामीले दलीय राजनीतिकरण यसमा गर्नु हुँदैन म भन्न चाहन्छु। ज्योति बानियाज्यूले प्रश्न पनि गर्नुभयो त्यही सम्बन्धी। म त के भन्न चाहन्छु भने अहिले सबभन्दा बढी सांसद मान्यज्यूहरू भएको पार्टी नेपाली काङ्ग्रेस, त्यस पछाडि दोस्रो पार्टी भनेको नेपाली नेकपा एमाले पार्टी, र दुवै पार्टी अहिले सरकारमा छन्। दुवै पार्टीको सम्मिलित सरकार छ अहिले मात्रै। योभन्दा पहिला त विभिन्न समयमा एउटा दल हुन्थ्यो, अर्को प्रतिपक्षमा हुन्थ्यो, तर अहिले दुवै पार्टी सरकारमा भइसकेपछि यो दुईटामा क्षमा याचना चाहिँ गर्ने मौका जनताले दिने छैन। यो कुरा हामी तपाईँ सबैले बुझ्नुपर्छ।